नेपालगञ्ज सुनचाँदी व्यवसायी संघ बाँकेले आफ्नो 8औं र 9औं वार्षिक साधारण सभा शनिबार बाँकेको नेपालगञ्जमा सम्पन्न गरेको छ। संघका अध्यक्ष सलाउद्दिन जसगढको सभापतित्वमा सम्पन्न वार्षिक साधारण सभाको प्रमुख अतिथिमा नेपाल सुनचाँदी व्यवसायी संघका केन्द्रीय वरिष्ठ उपाध्यक्ष दिएस रत्न साक्य रहेका थिए। साधारण सभामा नेपालगञ्जमा सहभागी हुन आएका केन्द्रीय वरिष्ठ उपाध्यक्ष दिएस रत्न साक्यले नेपालका व्यवसायी तथा नेपाल सरकार एवं उपभोक्ता समेतले सुनचाँदी व्यवसाय गर्दा र किन्दा विशेष ख्याल पुर्याउनु पर्ने बताउँछन्।
हामी चाहिँ के भन्न चाहन्छौँ भनेदेखि व्यवसायीहरू पनि समय सापेक्ष चाहिँ परिवर्तन हुनुपर्छ। हैन, सरकारले सजिलो गरेर एकद्वार अथवा एकीकृत चाहिँ नीति नियम तयार गर्नुपर्छ र सबैले पेसाकर्मीहरू सबैले त्यसलाई हुबहु गरेर मानेर अगाडि बढ्यौँ भनेदेखि वास्तविक यो विकास, यो पेसाको चाहिँ विकासको लागि त्यो चाहिँ राम्रो चाहिँ सम्भावना हुन्छ। सरकारलाई त मैले अघि नै भने विदेशमा जुन छन्, विदेशमा भन्दा पनि अब धेरै बाहिरको पनि आवश्यक छैन। सार्क देशभित्र यो पेसाले जुन जे जस्तो चाहिँ सुविधाहरू पाएको छ त्यसलाई मात्र कार्यान्वयन गर्न सक्यो भनेदेखि अहिलेको लागि यो पेसा अगाडि चाहिँ हैन बढाउन त्यति सजिलो हुन्छ।
नेपालगञ्ज सुनचाँदी व्यवसायी बाँकेको भूमिकाको विषयमा कुरा गर्दै नेपाल सुनचाँदी व्यवसायी संघ बाँकेका अध्यक्ष सलाउद्दिन जसगढ भन्छन्,
समस्या के छैन, हाम्रो संख्या 245 जनाको हाराहारीमा छ। पान नम्बर समेत हामीहरू पठाउने गरेका छौँ। तर महासङ्घले बुझ्नुपर्ने हो, अब परिवर्तन गर्ने हो कि सङ्ख्याको आधारमा त्यो परिवर्तन गर्छ भने झनै राम्रो, यदि गर्दैनन् भने हाम्रो महासङ्घको जुन अधिवेशन हुन्छ त्यसमा हाम्रो प्रतिनिधिहरू बराबरी रेसियोमा हामीहरू मान्यता पाएका छौँ। त्यस कारणले अब समस्या आउने ठाउँ त्यही हो कि सदरमुकाम नेपालगञ्ज अनि सबै ठाउँ अड्डा अफिस, सबै राजस्व अफिस त्यो आधारमा पनि अनि उपमहानगरपालिकाको पनि आधारबाट यहाँ दिनुपर्ने हो। अब महासङ्घले के कारणले ढिलो सुस्ती गरिरहेछ त्यो कुरा मैले बुझ्न अलिकति मलाई भन्न अलि अप्ठ्यारो।
नेपाल सरकारले विभिन्न नियमहरू बनाउँदै सुनचाँदी व्यवसायमाथि नै थुपार्ने तथा सडक र सहर विस्तारको नाममा व्यवसायीहरू पलायन हुन थालेको बताउँछन् नेपाल सुनचाँदी व्यवसायी संघ बाँकेका महासचिव सुखनारायण सुनार।
फेरि त यो त सुरुबाट चलिआएको कुराहरू यो नेपालगञ्ज समग्र हेर्दा, तर के हो भने जसरी सडक विस्तार हुँदै गयो त्यो कारणले गर्दाखेरि बजार पनि विस्थापित हुँदै गइरहेको छ। ठाउँ ठाउँमा सुन पसलहरू खुलिराखेकै छ। अनि हाम्रो नेपालगञ्ज सुनचाँदी व्यवसायीले के छ भने 36 जनाबाट स्टार्ट गरेको यो समग्र यो छरिरहेको व्यवसायीलाई एकत्रित गरेर 2000 केन्द्रको बेलामा नेपाल सुनचाँदी व्यवसायी सङ्घ शाखा भनेर यहाँ दर्ता विधिवत दर्ता भयो। त्यसपछि सङ्घीय सरकारमा जाँदाखेरि फेरि यसलाई महासङ्घको रूपमा परिणत हुँदाखेरि नेपालगञ्ज सुनचाँदी व्यवसायी सङ्घ बन्यो। यसलाई हामीले सानो सानो सबै व्यवसायीलाई एकत्रित गर्दा आज हामी 249 जनामा पुगिसक्यौँ।
जिल्लामा सुनचाँदी व्यवसायीहरूको समस्या तथा अप्ठ्यारोको विषयमा कुरा गर्दै नेपाल सुनचाँदी व्यवसायी संघ बाँकेका उपाध्यक्ष अरविन्द कुमार सोनीले भारतीय खुला सीमा नाका र नेपाल सरकारको विलासिताको कर रहेको बताए।
समस्या भनेको अब तपाईँको यो बढ्दो रेट र सीमा, यो दुइटैले गर्दा धेरै चाहिँ असर परेको छ। त्यसमा विलासिता कर, यो सरकारले हामीलाई कुनै न हामीलाई ऐन दिएको छ न नियम दिएको छ। यो त हाम्रो पुर्खौँदेखि चलेको, त्यही हिसाबले हामीले काम गरिरहेछौँ। हामीले सरकारसँग बारम्बार उहाँ प्रतिवेदन बुझाउँदै हामीलाई नीति दिनुहोस्, ऐन दिनुहोस्, नियम दिनुहोस् भनिरहेछौँ, तर सरकारको सुनवाई छैन। हामीले त्यत्रो 1.5-2 महिना बन्द गरेर विलासिताको लागि हामीले बन्द गऱ्यौँ पसल, तर विलासिता पनि लगाइदियो। अब त्यो यत्रो बढ्दो क्रममा अहिले तपाईँको तोलाको 2 3 3 2.5 लाखभन्दा माथि छ। त्यो कस्टमरले एक तोला किन्दा पनि 5,000 6,000 विलासिता मात्रै दिनुपर्छ। त्यसले गर्दा अलिकति व्यापार पनि धेरै उ भएको छ। अब यसलाई हामी एकरूपता भएर यसलाई सरकारसँग लड्ने हो र सकभर हामीलाई सहज रूपमा व्यवसाय व्यापार गर्न वातावरण बनाइदिन। अब यसलाई कसरी भन्ने हो भने सरकारले त्यो 2% पनि हटाउनु पर्यो। अनि हाम्रो यो सीमा नाका भनेपछि भन्सारको दरमा भन्सारको जुन रेट दर छ त्यो इन्डियासँगको बराबर गर्नु पर्यो। त्यसले गर्दा चाहिँ हाम्रो व्यापार चाहिँ एकदम राम्रो हुन्छ।
नेपाल सुनचाँदी व्यवसायी संघका सहकोषाध्यक्ष तथा लुम्बिनी प्रदेश सदस्य मोहम्मद हासिम अन्सारी भन्छन्,
सुनचाँदीमा अहिले सबभन्दा बढी समस्या कहाँ आइरहेको छ कि हामीले व्यापार गर्नमा सबभन्दा अप्ठ्यारो खरिद बिक्रीमा अप्ठ्यारो भइरहेछ। बिल नभएको कारणले हामी सुन किन्न सक्दैनौँ र हामीले राज्यले जुन नीति बनाएछ अहिले 5 लाखको पनि गरेछ। 5 लाखको गरिदिएपछि क्यास कारोबारमा अलि अप्ठ्यारो सायद यो माघ 1 गतेबाट लागू हुन्छ, त्यो झन् बढी अप्ठ्यारो हुन लाग्छ। त्यो कारणले पहिला 10 लाख थियो दैनिक नगद गर्न मिल्ने 10 को भित्र, अहिले त्यो हटाएछन्। अब हाम्रो अहिले प्रदेश स्तरीय 7 बुँदे घोषणापत्र पनि आइसकेछ। त्यो 7 बुँदे घोषणापत्र सायद 1 गतेबाट हामी सार्वजनिक पनि गर्छौँ। मिडियामा त्यो हालिसकेका छन् तर अहिले सार्वजनिक भएको छैन प्रत्येक जिल्लामा। त्यो भएपछि अब के कसरी लैजाने हो, केन्द्रीय र प्रदेश स्तरीय हामीहरू त्यो तयारीमा पनि लागेछौँ। अब हेरौँ अगाडि।
नेपालगञ्जलाई सुनचाँदी व्यवसायको हबका रूपमा विकसित गर्न यहाँका व्यवसायीहरूले जति खोजे तापनि बेला बेलामा विभिन्न अप्ठ्याराको सामना गर्नुपर्ने व्यवसायीहरूको बाध्यता नै बनेको छ। साँच्चै नै बाँकेको नेपालगञ्जलाई अन्य व्यवसायीसँग सुनचाँदी व्यवसायलाई समेत विकास गर्नका लागि सबैको उत्तिकै महत्व र जिम्मेवारी रहन्छ। मधुर खबरका लागि मधु पौडेलको रिपोर्ट।